प्रस्तुत छ विक्रम सम्वत 2081 फागुन 7 गते बुधबारको दैनिक राशिफल। बुधबारका इष्टदेवता भगवान गणेश, यानि कि मंगलबारको इष्टदेवता पनि भनेर भनिन्छ, त्यसमा बुधबारको पनि गणेशजीलाई नै मानिन्छ। अब आउनुहोस् गणेशजीको प्रार्थना सँगसँगै यो दिनको सुरुवात गरौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री गणेश, जय श्री राधे। फागुन 7 गते बुधबारको दैनिक राशिफल लिएर हजुरहरूमाझ उपस्थित भएको छु म एकलव्य आचार्य। फागुन 7 गते बुधबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दाखेरि राम्रो हुन्छ, हामीहरूले के गर्ने, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल के रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईले हाम्रो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानलमा विशेष शुभकामना व्यक्त गर्दछु। यदि हजुरहरू मसँग भेटेर चिनाटिपन कुण्डली हेराउने इच्छामा हुनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरी काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने अनलाइन माध्यममा फेसबुक, वाट्सएप, भाइबरमा जोडिएर पनि हेराउन, चिनाटिपन कुण्डली हेराउन अथवा कुनै पनि काम गर्न हामीहरू सकिन्छ। यदि हजुरहरू मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर जोडिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 फागुन 7 गते बुधबार, तदनुसार सन् 2025 फेब्रुअरी 19 तारिक राष्ट्रिय प्रजातन्त्र दिवस, निर्वाचन दिवस समेत पर्न गएको छ। कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु फाल्गुन कृष्ण पक्षको सप्तमी तिथि, स्वाति नक्षत्र, वृद्धियोग, वृष्टिकरण, आनन्दादि युगमा धूम्रयोग रहेको छ भने आज चन्द्रमा तुला राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:40 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:57 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:04 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई उन्नति प्रगतिदायक समय, अति राम्रो समय भनिन्छ। बिहान 8:04बाट बिहान 9:29 जाँदासम्म अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 9:29बाट बिहान 10:54 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 10:54बाट मध्याह्न 12:19 जाँदासम्म शुभ समय रहेको छ। यसलाई भने उत्तम समय भनिन्छ। 12:19बाट दिउँसो 1:43 जाँदासम्म रोग बेला, 1:43बाट दिउँसो 3:08 जाँदासम्म उद्वेग बेला रहेको छ। रोग उद्वेग बेला भनेको अलिकति अशुभ भनिन्छ, यो समयमा त्यति राम्रो मानिँदैन। 3:08बाट बेलुका 4:33 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 4:33बाट सूर्यास्तसम्म भने लाभ बेला रहेको छ, यसलाई राम्रो समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस, मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला। आफूले हेरिसके पछाडि कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज मेष राशि हुने महानुभावहरूका लागि दिन अत्यन्तै राम्रो रहेको छ। आज पार्टनरको सुख प्राप्त गर्न सकिन्छ। आफ्नो जीवनसाथी अथवा अन्य व्यावसायिक पार्टनरहरूबाट विभिन्न माध्यमबाट लाभ प्राप्त गर्न सकिन्छ। पार्टनरबाट केही उपहारहरू प्राप्त गर्न सकिन्छ, प्रशंसा प्राप्त गर्न सकिन्छ। आज काम गर्दाखेरि आफ्नो लाइफ पार्टनरको कुरालाई सुनेर अगाडि बढियो भने अथवा आफ्नो लाइफ पार्टनरसँग विशेष परामर्श गरेर अगाडि बढियो भने धेरै कुराहरूको लाभ मिल्छ। आज तपाईँको मन प्रसन्न रहनेछ। तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूलाई हातमा हात मिलाउने, सहयोग गर्ने साथीभाइ इष्टमित्रहरू प्रशस्त मात्रामा हुन्छन् भन्ने दिन हो। आज आय आम्दानीका दृष्टिकोणले तपाईका आम्दानीका स्रोतहरू बढ्न सक्छन्। कहीँ कतै पैसा फसेको छ, उठाउन सकिएको छैन भने त्यस्तो पैसा आज उठ्न सक्छ। सोच्दै नसोचेको क्षेत्रहरूबाट तपाईलाई लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज पठन पाठनबाट राम्रो लाभ लिन सकिन्छ। गुरुहरूको आशीर्वाद र कृपा तपाईलाई प्राप्त हुन्छ। आज कुनै ठाउँमा शैक्षिक यात्राहरू गर्दै हुनुहुन्छ भने शैक्षिक यात्रा तपाईको सफल रहन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि हो। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव, इन्टरभ्यूहरू हुँदैछन् भने विद्यार्थी भाइ बहिनीहरूले घरबाट निस्कनुभन्दा पहिला आज भगवान शिवजीलाई एक लोटा, एक अम्खरा जल चढाएर घरबाट निस्किनुहोला, त्यसले अझ राम्रो हुनेछ। त्यस्तै गरेर व्यापार व्यवसायी जनहरूका लागि आज व्यापारमा राम्रो हुन्छ। आज व्यवसायलाई तपाईले फस्टाउन सक्नुहुन्छ भन्ने दिन व्यापार व्यवसायी जनहरूका लागि रहेको छ। कारोबारमा राम्रो लाभ हुने देखिएको छ भने त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन अनुकूल छ। आज घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट पाइनेछ। आज काममा सबैले सहयोग तपाईलाई गर्नेछन्। मन प्रसन्न रहनेछ। कहीँ कतैबाट केही उपहारहरू घर गृहस्थमा रहेका गृहिणीहरूलाई पनि प्राप्त हुन सक्छ, खुसी मिल्न सक्छ भन्ने दिन हो। शुभ समाचार तपाईले सुन्न सक्नुहुनेछ। आज हजुरहरू यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईको यात्रा सहज सफल रहनेछ। यात्रा गर्दाखेरि हामीले भिडियोको सुरुमा शुभ अशुभ समय बताएका हुन्छौँ, त्यो समयलाई पनि अलिकति विचार गरेर हिँडे अझ राम्रो हुन्छ। त्यस्तै गरेर आज कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कुनै बिजनेसहरू डिल गर्न जाँदै हुनुहुन्छ भने त्यस्ता कामहरू सुरु गर्नको लागि, डिल गर्न जानको लागि अत्यन्तै राम्रो रहेको छ। कहीँ लगानी गर्नका लागि सोच्दै हुनुहुन्छ भने पनि हजुरहरूका लागि दिन राम्रो रहेको छ। घरभन्दा बाहिर रहेका, भनौँ स्वदेशबाट बाहिर रहेका, प्रवासमा रहेका जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज राम्रो देखिन्छ। कार्यबाट तपाईहरूलाई लाभ मिल्न सक्छ। तपाईलाई आज खुसीको खबर सुन्न सक्नुहुन्छ। हजुरहरूलाई आफूभन्दा अग्रज व्यक्तिबाट साथ सपोर्ट मिल्छ। घर परिवारसँग चाहिँ वार्तालाप गरेर खुसी व्यक्त गर्न सकिन्छ भन्ने दिन प्रवासमा रहेका जनहरूका लागि हो। आज वैदेशिक यात्रा गर्दै हुनुहुन्छ यदि हजुरहरूले भने वैदेशिक यात्रा पनि तपाईको सफल रहनेछ। वैदेशिक यात्रासँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ अथवा अन्य यात्रासँग सम्बन्धित केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि हजुरहरूका लागि आजको दिन राम्रो रहेको छ। सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै लाभदायी रहेको छ। सामाजिक क्षेत्रमा अघि बढिरहने व्यक्तिहरूका लागि आज सबैले तपाईलाई साथ सपोर्ट गर्छन्, सबै तपाईको चाहिँ पक्षमा हुन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि, पशुपक्षीसँग सम्बन्धित कारोबार गर्ने जनहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी रहनुभएको छ। माता लक्ष्मीको मन्त्र ओम लक्ष्मी नमः, यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढ्नु हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, हजुरहरूले आफ्नो राशिफल सुनिसके पछाडि कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा ससुराली पक्ष, माउली पक्ष अथवा घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ। तपाईले आँटे ताकेका क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ, इष्टमित्रलाई, ससुराली जनलाई, माउली पक्षलाई पनि तपाईले सहयोग गर्नुपर्ने अवस्था रहन सक्छ भन्ने दिन हो। आज हजुरहरूले गर्दै आइरहेको कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। आफूले गरेको कामको उच्च व्यक्तिहरूले प्रशंसा गर्छन् र आफ्नो कामलाई तपाईले फस्ट्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज वृष राशि हुने महानुभावहरूले आफूभित्र भएको कला कौशलता कुनै ठाउँमा गएर प्रस्तुत गर्ने, कसैको अगाडि गएर आफ्नो प्रस्तुति दिने समय पनि हो भने आज हजुरहरू रचनात्मक कार्यमा लाग्न सक्ने दिन पनि हजुरहरूका लागि यहाँनिर रहेको छ। दैनिक कामधन्दा बन्द व्यापारबाट राम्रो लाभ लिन सक्नुहुन्छ। ऋण लेनदेनका कारोबार गर्दाखेरि अलिकति सतर्क रहनुहोला। हजुरहरूले आज ऋणलाई घटाउन सक्ने, आम्दानी बढाउन सक्ने दिन पनि हजुरहरूका लागि हो भने आज हजुरहरूले आफन्तसँग कारोबार गर्दाखेरि अलिकति हतारको निर्णय चाहिँ नलिनुहोला। हतार गर्नु चाहिँ फेरि त्यसले हानि गर्न सक्छ। अन्य तवरबाट हेर्दा हजुरहरूको लागि अत्यन्तै राम्रो समय रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूले आज आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आफ्नो मेहनतका साथ अगाडि बढ्नुहोस्। सरलताका साथ, सहजताका साथ सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी भाइ बहिनीहरू विशेष आज इन्टरभ्यूहरू छ, परीक्षाहरू छ भने तपाईँले आज भगवान शिवजीको मन्त्र ओम नमः शिवाय यो कम्तीमा पनि 11 पटक जप गरेर घरबाट निस्कनुभन्दा पहिला शिवजीको पूजा गरेर बेलपत्र चढाएर अगाडि बढे तपाईहरुको दिन अझ शुभ हुनेछ भने अब व्यवसायी जनहरूको विषयमा चर्चा गरौँ। व्यवसायी जनहरूको विषयमा चर्चा गर्नुपर्दा व्यवसायी जनहरूलाई आज राम्रो लाभ हुन्छ। व्यापार व्यवसायबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले आज माइतीको साथ सपोर्ट, आफ्नो सासू आमाको साथ सपोर्ट तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। दिदीबहिनीसँग सम्बन्ध बिग्रिएको छ भने सम्बन्ध सुधार हुनेछ। दिदीबहिनीसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने दिन गृहिणीहरूका लागि रहेको छ भने आज हजुरहरू कहीँ कतै यात्रा गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूका लागि आजको दिन राम्रो रहेको छ, यात्रा गर्न सक्नुहुन्छ। लगानी गरौँ, केही चिजवस्तुहरू किनौँ भनेर त्यस्तो सोचमा हुनुहुन्छ, केही कारोबारहरू गर्दै हुनुहुन्छ भने दिन अनुकूल छ, हजुरले गर्न सक्नुहुनेछ। केही लगानी गर्ने सोच छ हैन, कुनै महँगा चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ, गर्न सक्नुहुन्छ, दिन अनुकूल छ। त्यस्तै गरेर विदेश यात्रा अथवा वैदेशिक व्यापारको विषयमा चर्चा गर्नुपर्दा आज वैदेशिक यात्रा, वैदेशिक व्यापार तपाईको सक्सेस हुनेछ, त्यसबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा सामाजिक क्षेत्रमा खट्ने जनहरू, जो व्यक्तिहरू सामाजिक क्षेत्रमा खट्नुहुन्छ उहाँहरूले परिवारबाट पनि आज साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। हाँटे ताकेको क्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि भने आज कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ अथवा तपाईको हातबाट कुनै प्रतिष्ठित कार्यहरू हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि राजनीतिक प्रभाव तपाईको बढ्ने देखिन्छ। जिम्मेवारी केही हदसम्म बढ्ने योग हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता यहाँनिर भगवान शङ्कर रहनु भएको छ। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुहोला, हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ, यो अत्यन्तै राम्रो हो।
Gemini, Mithun राशि,
Mithun.
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? भिडियो पुरै सुन्नुहोला। आफ्नो राशिफल सुनिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मिथुन राशि हुने महानुभावहरूका लागि आज कार्यमा सिद्धि लाभ मिल्छ भन्ने दिन हो। सुरुमा काममा केही विघ्नबाधा आएको अनुभव हुन सक्छ, केही ढिलो भएको महसुस हुन सक्छ, तर आत्तिनु हुँदैन। काममा तपाईहरुलाई सफलता मिल्छ, तर कुनै पनि क्षेत्रमा हतारपूर्वक शीघ्र निर्णय नलिनुहोला। हतार गरेर निर्णय लिँदाखेरि फेरि केही समस्या हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूमा ज्ञान, बुद्धि, विवेक बढेर आउँछ। नयाँ नयाँ सोच विचारहरू तपाईहरूमा आउँछन्। आँट, हिम्मत, पराक्रम तपाईको बढ्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज काम गर्दाखेरि हजुरहरूले बुद्धिको प्रयोग गरेर, भनौँ रचनात्मक तरिकाबाट, अलिकति प्रयोगात्मक तरिकाबाट तपाईहरू अगाडि बढ्नुभयो भने काममा सफलता प्राप्त गर्न सकिन्छ। अलिकति सधैँ गर्ने भन्दा अलिकति फरक थोरै शैली अपनाउने हो भने कामबाट राम्रो लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
भने आज आम्दानीका दृष्टिकोणले हेर्नु पर्दाखेरि मेहनत गरे अनुसारको आम्दानी प्राप्त हुन्छ। मेहनतको फल तपाईहरुको चाहिँ मेहनत तपाईको चाहिँ खेर जाँदैन। आज केही न केही नयाँ सिप तपाईले सिक्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विशेष गरेर आजको दिन विद्यार्थी भाइ बहिनीहरूका लागि भने विशेष रहनेछ। तपाईहरूले आँटे ताकेको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूका कुनै काम कुनै कारणले तपाईहरूको शिक्षामा अवरोध आइरहेको थियो भने शिक्षामा आएका बाधा अवरोधहरू हटेर जानेछन् र आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले आफ्नो मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। मेहनत खेर जाँदैन भन्ने दिन हो। यदि आज तपाईँको विशेष परीक्षा छ, इन्टरभ्यू छ भने विद्यार्थी भाइ बहिनीहरूले माता नवदुर्गाको पूजा गरेर माता नवदुर्गालाई रातो 9वटा फुल चढाएर माता नवदुर्गाको मन्त्र जपेर ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा पनि 27 पटक जपेर घरबाट निस्कनुहोला। तपाईँको परीक्षा इन्टरभ्यूहरू अझ त्यसले सहजता राम्रो गराउनेछ, राम्रो प्रोग्रेस तपाईँको चाहिँ त्यहाँनिर हुनेछ। भने अब विद्यार्थी भाइ बहिनी सँगसँगै कुरा गर्छौँ व्यापार व्यवसायीजनका लागि। व्यापार व्यवसायीजनहरूका लागि आज तपाईँले आफ्नो व्यापार व्यवसायलाई थप गर्न सक्नुहुन्छ। केही आँटे ताकेका कुराहरू छन् भने त्यहाँनिर पनि तपाईँहरूको व्यापार व्यवसायमा लाभ हुन्छन्। आज व्यापार व्यावसायिक यात्राहरू तपाईँहरूका बढी मात्रामा हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरू अथवा भनौँ अभिभावक वर्गहरूका लागि सन्तानका लागि अलिकति दौडधुप गर्नुपर्ने दिन हजुरहरूका लागि हो। सन्तानका लागि केही कुराहरूको दौडधुप गर्नुपर्ने, केही कुराहरूले चाहिँ अलिकति सताउन सक्ने दिन हजुरहरूका लागि रहेको छ। अन्य कुरामा भने राम्रो रहेको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने सानोतिनो यात्राहरू तपाईँहरूको भइरहने देखिन्छ। यात्राबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने देखिएको छ। भने आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, केही चिज वस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले किन्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। समय राम्रो छ, काममा सफलता मिल्छ भन्ने दिन हो। तर यो भन्दै गर्दाखेरि सफलता मिल्छ भन्दै गर्दाखेरि हतार चाहिँ गर्नु हुँदैन। एकदम राम्रोसँग बुझेर हैन, कसैको चाहिँ त्यससँग चाहिँ सम्बन्धित सल्लाह लिनुपर्ने हो भने सल्लाह लिएर अगाडि बढ्नुहोला भन्ने मैले हजुरहरूलाई सुझाव दिन चाहेँ। भने घरभन्दा बाहिर रहेका जनहरू, विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूले अलिकति खुसीको खबरहरू सुन्न सक्नुहुनेछ, अलिकति भए पनि प्रसन्न हुन सक्नुहुनेछ। सन्तानले विशेष गरेर खुसी दिनेछन्। लामो समयदेखि सन्तानको काम बनेको छैन भने सन्तानको काम तपाईँको सन्तानको काम बन्नेछ। वैदेशिक व्यापार गर्नुहुन्छ अथवा कन्सल्टेन्सीहरू, यी ल्याङ्ग्वेजहरू पढाउने, मेन पावरहरू विभिन्न किसिमका यस्तो खोलिरहनु भएको छ भने त्यस्तो क्षेत्रहरूबाट पनि राम्रो लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि साबित हुनेछ। भने सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढ्न सक्छ, कामको अलिकति बोझ तपाईहरूलाई रहन सक्छ भन्ने दिन सामाजिक क्षेत्रमा खट्ने जनहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता नवदुर्गा, ओम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कर्कट राशि हुने महानुभावहरूका लागि आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू तपाईँको आउन सक्छन्, तर पनि नआत्तिनु। चुनौती आए पनि आज चुनौतीहरू चिर्दै, बाधा अवरोधहरू चिर्दै तपाईँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईँहरूले सही कदम उठाउन सक्ने हो भने ठुलो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। भने तपाईँ आज सामाजिक क्षेत्रमा अलि बढी मात्रामा चाहिँ अग्रसर हुनुपर्ने अवस्था रहन सक्छ। सामाजिक दायित्व जिम्मेवारीहरू आफूले चाहिँ वहन गर्नु पर्ने अवस्थाहरू रहन सक्छ, हैन। अलिकति घर परिवारका कामले गर्दाखेरि अन्य कार्यमा चाहिँ त्यति समय दिन सकिँदैन कि भन्ने पनि एकापट्टि त्यो पनि देखिन्छ। तपाईँको कारणले आज हजुरहरूका लागि दिन राम्रो त राम्रै छ, तर अलिकति कामको व्यस्तता भने रहन सक्छ, केही कुराहरूले चाहिँ तपाईहरूलाई सताउन सक्छ। आजको दिनको विषयमा हामीहरूले चर्चा गर्दै गर्दाखेरि आज हजुरहरूले के छ त भन्दाखेरि सही गन्तव्य, आज अवसरहरू तपाईहरुलाई धेरै मिल्छन् र चुनौती पनि धेरै मिल्छन्। त्यसमा चाहिँ आफूले सही गन्तव्य अपनाएर अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दा आज घरयासी कार्य व्यस्तताले अथवा घरयासी कुनै कुराले तपाईलाई थोरै विद्यामा पढाइमा अलिकति थोरै डिस्टर्ब गर्न सक्ने भएको कारणले आफू आफ्नो मनलाई एकापट्टि मात्रै पढाइप्रति मात्रै तपाईले फोकस गरेर अगाडि बढ्नुभयो भने सफलता मिल्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन्, इन्टरभ्यूहरू छन् भने आज अलि आफूले एउटा कुरामा मात्रै कन्सल्टेन्ट गरेर अगाडि बढ्नुहोला। धेरै कुरामा चाहिँ मन नडुलाउनुहोला, नआत्तिनुहोला, धैर्य भएर अगाडि बढ्नुहोस्। परीक्षार्थी विद्यार्थी भाइ बहिनीहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायी जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ। धेरै राम्रो भन्नु मिल्ने पनि अवस्था छैन, धेरै नराम्रो पनि छैन। मध्यम किसिमको अवस्था व्यापार व्यवसायी जनहरूका लागि रहनेछ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज पारिवारिक काम अलिकति घरियासी काम अलिक बढ्न सक्छ, व्यस्तता तपाईहरूको बढिरहन सक्छ भन्ने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि रहनेछ भने आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने अर्काको लैलैमा नलाग्नुहोला, बाटोमा अलिकति तपाईहरू सतर्क रहनुहोला। अर्काले गरेको कुरामा तपाईँ एकैचोटि विश्वास पर्दाखेरि कहिलेकाहीँ दुःख पाइन सकिन्छ भन्ने जस्तो तपाईहरूलाई आजको दिन रहन सक्छ। त्यसैले यात्रा गर्दाखेरि आफैले त्यो विषयमा बुझेर जानेर मात्रै अगाडि बढ्नुहोला। बाटोमा तपाईलाई अलिकति आफ्नो कुराबाट चाहिँ प्रभावित पारेर तपाईहरूलाई फरक किसिमको गलत बाटोमा लैजान सक्ने व्यक्तिहरू पनि भेट हुन सक्छन्। त्यो कुरामा अलिकति सजग रहनुपर्छ भन्ने दिन पनि हो। यद्यपि सबै कुरामा त्यस्तो नराम्रो यात्रा राम्रो छैन भनेको होइन। यात्रामा गर्दै गर्दाखेरि अलिकति सतर्क चाहिँ रहनुपर्छ, मानिसलाई चिनेर चाहिँ आफ्नो व्यवहारलाई अगाडि बढाउनुपर्छ भन्ने दिन पक्कै पनि हो। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ भने दिन हजुरहरूका लागि मध्यम किसिमको दिन रहेको छ। धेरै राम्रो पनि छैन, धेरै नराम्रो पनि छैन, मध्यम किसिमको दिन हामीहरूले यसलाई भन्न सक्छौँ। यद्यपि विशेष काम गर्दै हुनुहुन्छ भने हजुरहरूले आज भगवान विष्णुको पूजा गरेर भगवान विष्णुलाई पहेँला फुलहरू अर्पण गरेर अगाडि बढ्नुहोला। त्यसले काममा चाहिँ तपाईलाई सफलता दिन्छ। घरभन्दा बाहिर हुनुहुन्छ, विदेशमा रहेका प्रवासमा रहेका जनहरूका लागि आज घरको यादले सताउन सक्छ। पारिवारिक केही कुराहरूले तपाईहरूलाई बारम्बार झझल्को आइरहन सक्छ। पारिवारिक कुराहरू तपाईको मन मस्तिष्कमा खेलिरहन सक्छ। परिवारको यादले सताउन सक्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ भने आज परिवारको निमित्त अलिकति दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज जिम्मेवारी झन बढ्न सक्छ र अलिकति मन अशान्त रहन सक्छ, अधैर्य रहन सक्छ। त्यो भएको कारणले शान्तिलाई कायम गर्दै धैर्य भएर अगाडि बढ्नुभयो भने त्यहाँनिर हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु, विष्णुको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा हजुरहरूले 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल हजुरहरूका लागि रहेको छ।
लियो, सिंह राशि, सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै सुन्दै अगाडि बढ्नुहोला। राशिफल सुनिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईहरूले पहिला हिजो अस्ति काम गर्दाखेरि कुनै कामहरू अधुरा रहेका छन्, बनेका छैनन् भने त्यस्ता पुराना रोकिएका कामलाई अगाडि बढाउँदाखेरि सफलता मिल्छ। तपाईले आज आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको मन प्रसन्न रहन्छ। आज तपाईहरूको स्वास्थ्यमा आएका समस्याहरू हटेर जान्छन्। स्वास्थ्यमा पनि तपाईको राम्रो सुधार हुँदै जान्छ भन्ने किसिमको योग बनेको छ। भित्रैदेखि जोस, जागर, आँट, हिम्मत, पराक्रम तपाईमा जान्छ। आज तपाईले कुनै साहसिक कार्यहरू सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि तपाईहरूले सामान्य मेहनतले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ।
अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। गुरुको साथ सपोर्ट तपाईले पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा आएका बाधा अवरोधहरू तपाईका हटेर जानेछन्। शैक्षिक क्षेत्रमा जुन किसिमका बाधा अवरोधले तपाईलाई सताएको थियो ती क्रमशः नाश भएर एक किसिमको खुसीको वातावरण शैक्षिक क्षेत्रमा हुनेछ। शैक्षिक यात्राहरू गर्दै हुनुहुन्छ, सफल हुनेछ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हैन, कुनै ठाउँमा इन्टरभ्यूहरू चलिरहेका छन् भने त्यसमा तपाईले सामान्य मेहनतले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। यो भन्दै गर्दा हेलचक्राइ भने गर्नु भएन, आफ्नो मेहनत छँदैछ हैन, गर्नु त पर्यो, तर जे होस् आत्तिनु पर्ने अवस्था छैन भन्ने किसिमको दिन हजुरहरूका लागि। अब विशेष किसिमले तपाईँ अब परीक्षा छ आज, विशेष अलि तपाईको आज इन्टरभ्यू दिँदै हुनुहुन्छ भने हजुरहरूले आज राता किसिमका कपडाहरू लगाएर जानुहोला, अथवा मिल्दैन भने पनि कमसेकम रातो रुमाल एउटा आफ्नो पकेटमा राख्नुभयो भने पनि त्यसले तपाईलाई अझ ऊर्जा दिनेछ, तपाईलाई अझ एक्टिभ गराउनेछ। त्यो हजुरहरूले त्यो गरेर अगाडि बढ्दा त्यसले लाभ दिन्छ। भने अब व्यवसायी जनहरूका विषयमा चर्चा गर्नुपर्दा व्यवसायी जनहरूका लागि अत्यन्तै राम्रो छ। व्यवसाय फस्टिनेछ, व्यवसायबाट राम्रो लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायमा पार्टनरको चाहिँ सुख प्राप्त हुन सक्छ हैन, पार्टनरसिपमा गरेका कामले अझ लाभ दिन सक्छ। आज पार्टनरसिपमा केही कामहरू चाहिँ गर्न सकिन्छ भन्ने दिन व्यापार व्यवसायी जनहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आफ्ना दाजुभाइ दिदीबहिनीसँग भलाकुसारी गर्न सक्ने, भेटघाट गर्न सक्ने, उहाँहरूबाट साथ सपोर्ट प्राप्त गर्न सक्ने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि रहेको छ। भने अन्य वर्गले पनि आज आफ्नो चाहिँ परिवारको साथ सपोर्टहरू प्राप्त गर्न सक्ने दिन हो। आज यात्रा गर्दै हुनुहुन्छ भने आज तपाईँको यात्रा सफल रहनेछ। आज सानोतिनो यात्राहरू भइरहनेछन्, नयाँ स्थानको भ्रमण हुनेछ हैन, नयाँ नयाँ स्थानमा चाहिँ गएर तीर्थ मन्दिरहरूको चाहिँ दर्शन गर्ने त्यस्तो किसिमको दिन पनि हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले गर्न सक्नुहुन्छ हैन। नयाँ काम सुरु गर्नका लागि अथवा लगानी गर्नका लागि दिन राम्रो रहेको छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आज खुसीको दिन रहेको छ। आफूले मेहनत गरे अनुसारको फल प्राप्त हुन्छ। आफूभन्दा उच्च व्यक्तिले तपाईँको कामको चाहिँ तपाईँको मेहनतको प्रशंसा गर्छन् हैन, त्यसले गर्दाखेरि मन प्रसन्न हुन्छ। आज तपाईँले जुन किसिमको दुःख गर्नुभएको छ त्यसको प्रशंसा सुन्दाखेरि आफूलाई आनन्द मिलेको महसुस विदेशमा रहेका जनहरूले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा खट्ने जनहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि त यो दिन रहेको छ। त्यस्तै गरेर कृषि पशु चौपायाको कारोबार गर्ने व्यक्तिहरूले पनि आज कृषि पशु चौपायाको कारोबारबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सूर्य ग्रह, शुभ रङ निलो। त्यस्तै गरेर तपाईहरूले रातो पनि प्रयोग गर्न सक्नुहुन्छ, रातोको सट्टा निलो पनि प्रयोग गर्न सकिन्छ। शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य। ओम घृणी सूर्याय नमः यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढ्नु। आज सूर्यलाई जल चढाएर अगाडि बढ्नु, यसले दिन राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल हजुरलाई रहेको छ।
Virgo, कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मित्रहरू, हजुरहरूले आफ्नो राशिफल सुनिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कन्या राशि हुने महानुभावहरूका लागि आज हजुरहरूको बोलीमा अत्यन्तै मधुरता छाउनेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि घर परिवार, इष्टमित्र, कुटुम्बजनको साथ सपोर्ट प्राप्त हुनेछ। आज हजुरहरूले हरेक क्षेत्रमा आफ्ना कुटुम्बबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक खुसीको दिन, एक किसिमको पारिवारिक मेलमिलापको दिन, परिवारबाट सपोर्ट मिल्ने दिन हजुरहरूका लागि रहेको छ। उत्साहजनक अवस्था हजुरहरूका लागि रहनेछ हैन। त्यस्तै गरेर आज हजुरहरूले कहीँ कतै धन पैसोहरू फसेको छ, उठाउनु पर्नेछ भने त्यस्तो धन पैसो फसेको पैसालाई उठाउन प्रयत्न गर्दा त्यस्तो धन पैसो उठ्न सक्छ भन्ने दिन छ भने कुटुम्बको सहयोगले नबनेका काम तपाईले सम्पन्न गर्न सक्नुहुन्छ। आफूले आँटे ताकेको क्षेत्रमा गएर सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ चिज वस्तुहरू पनि तपाईहरूले खरिद गर्न सक्नुहुन्छ। आज विलासिताका चिज वस्तुहरू खरिद गर्न सक्नुहुन्छ। मिष्टान्न भोजन, नयाँ वस्त्रहरू तपाईहरूलाई प्राप्त हुन्छ भन्ने दिन हो। विशेष गरेर अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज राम्रो दिन रहेको छ। तपाईले मेहनत गरेको राम्रो फल प्रतिफल प्राप्त हुनेछ। तर अनावश्यक वाद विवादबाट भने बच्नु। अनावश्यक वाद विवादमा परियो भने त्यसले समस्या गराउन सक्छ। वाद विवादबाट बच्नु। यद्यपि तपाईँको तार्किक क्षमता भने अत्यन्तै प्रबल रहेको छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूको आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने, विशेष गरी इन्टरभ्यूहरू हुँदैछन् भने धेरै राम्रो हुनेछ। बोल्दाखेरि अझ अलिकति विचार पुर्याएर बोल्नु, इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने नआत्तिनु होइन, त्यसले चाहिँ तपाईँलाई राम्रो हुन्छ। विशेष आज परीक्षा छ, इन्टरभ्यू छ भने हजुरहरूले यहाँनिर कुलदेवता, आफ्नो कुलदेवताको नाममा घरमा बत्ती बालिदिएर पूजा गरेर कुलदेवताको नाममा ध्वजाहरू बाँधिएर कुलदेवताको स्मरण परेर शरण परेर अगाडि बढ्नुहोला। कुलदेवताको आशीर्वादले पनि तपाईँलाई अझ थप इनर्जेटिक तपाईँहरूलाई चाहिँ गराउनेछ होइन, त्यो अत्यन्तै राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो छ। त्यस्तै गरेर व्यापार व्यवसायी जनहरूका लागि पनि दिन राम्रो छ। आज कुटुम्बजनहरूको चाहिँ साथ सपोर्ट तपाईँहरूलाई प्राप्त हुन्छ। व्यापार व्यवसायको क्रममा पनि कुटुम्बजनहरूसँग आफू चाहिँ भेटघाट गर्न सक्ने अवस्था रहन्छ। कारोबारहरू पनि कुटुम्बजनको माध्यमबाट राम्रो हुने देखिन्छ हैन। घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि आज भान्सामा बढी व्यस्त रहनु पर्ने अवस्था रहन सक्छ। पाहुनाको सत्कार गर्नुपर्ने अवस्थाहरू चाहिँ रहन सक्छ। अतिथिको सत्कारमा तपाईँको दिन बित्नेछ र आफूले पनि चाहिँ गएर कुनै ठाउँमा पाहुना भएर त्यस्तै किसिमको मान सम्मान प्राप्त गर्न सकिन्छ। दिदीबहिनी कुटुम्बजनको पूर्ण रूपमा साथ सपोर्ट रहन्छ भन्ने किसिमको दिन घर गृहस्थमा रहेका गृहिणीहरूका लागि रहेको छ। आज यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यात्रा तपाईँको फलदायी रहनेछ, आरामदायी तपाईँको यात्रा रहनेछ भने कुनै काम गर्न खोज्नु भएको छ, ऋण लेनदेनका कारोबार गर्न खोज्नु भएको छ भन्ने दिन राम्रो छ, हजुरहरूले गर्न सक्नुहुन्छ। घरभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने आज तपाईँहरूले पक्कै पनि आय आम्दानीको स्रोत बढेको महसुस गर्न सक्नुहुनेछ। कहीँ न कहीँबाट तपाईँहरूले पैसो जुगाड गर्न सक्नुहुन्छ। ऋणलाई अलिकति भए पनि कम गर्न सक्नुहुन्छ अथवा आफ्नो घर परिवारको नाममा आज तपाईँले पैसा खर्चिनु पर्ने अवस्था चाहिँ रहन सक्छ। केही महँगा चिजवस्तुहरू खरिद गर्नुपर्ने अवस्था तपाईँहरूका लागि रहन सक्छ विदेशमा रहेका जनहरूका लागि भन्ने दिन देखिन्छ। सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज बोलीको माध्यमबाट ठुलो प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज कामले भन्दा पनि बोलीले सम्मान प्राप्त गर्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि पशु पालनका व्यक्तिहरूले पनि राम्रो लाभ लिने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता कुलदेवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नु हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
Libra, तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै सुनिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। तुला राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा लाभ हुन्छ। आज साथीभाइ इष्टमित्रहरूले साथ सहयोग गर्नेछन्, जसले गर्दाखेरि तपाईलाई एक किसिमको फरक किसिमको चाहिँ ऊर्जा थपिएको महसुस हुन्छ। भित्रैदेखि चाहिँ नयाँ नयाँ सोच विचारहरू तपाईमा चाहिँ पलाउँछन्, आँट हिम्मत पराक्रम बढ्छ। आज तपाईहरूले इष्टमित्र कुटुम्बजनको साथ सपोर्टले गर्दा नबनेको कामहरू, रोकिएको कामहरू, महत्त्वपूर्ण काम चाहिँ सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि आज फरक किसिमको रौनक तपाईमा, फरक किसिमको चाहिँ एउटा एनर्जी हजुरमा देख्न सकिनेछ। आज हजुरले गरिराखेका काम धन्दा, बन्द व्यापार इत्यादिहरूबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर देखिएको छ। लामो समय पछाडि आज तपाईँहरूले शुभ समाचार सुन्न सक्नुहुन्छ। पारिवारिक साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक राम रमाइलोमा एउटा मनोरञ्जनमा तपाईँहरू व्यस्त रहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि चर्चा गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट तपाईँहरूले आज प्राप्त गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा आएका बाधा अवरोधहरू पक्कै पनि हट्छन्। शैक्षिक क्षेत्रमा केही न केही लाभ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने नआत्तिकन तपाईँहरू अगाडि बढ्नुहोस्। यद्यपि अलिकति तपाईँहरू आज चञ्चल हुन सक्ने चाहिँ देखिन्छ, बढी होइन, खुसीले गर्दा चञ्चल हुन सक्छ, घबराहट बढी डराएर चाहिँ चञ्चल हुन सक्छ, अलिकति चञ्चलापन बढी हुन सक्छ विद्यार्थीहरूको लागि। तपाईँ चञ्चल नभइकन अधैर्य नहुनुहोला, धैर्य भएर स्थिर रहेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले आज विशेष किसिमको परीक्षा, प्रतियोगिता, चुनावहरू, इन्टरभ्यूहरू छन् भने हजुरहरूले यहाँनिर हनुमानको घरमा पूजा गरेर हनुमान चालिसा पाठ गरेर हनुमानलाई सिन्दुर चढाएर आफूले पनि थोरै सिन्दुरको टीका लगाएर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई थप ऊर्जा आउँछ। विद्याको क्षेत्रमा कुनै पनि काममा अगाडि बढ्दा पनि राम्रो हुन्छ, यसले थप ऊर्जा दिन्छ। अब व्यापार व्यवसायी जनहरूको विषयमा चर्चा गर्नुपर्दा व्यापार व्यवसायी जनहरूका लागि दिन अनुकूल छ, राम्रो छ। व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि छ। कारोबार बढ्ने देखिन्छ। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि दिन व्यस्त रहने देखिन्छ। आज हजुरहरू विभिन्न नाममा सानातिना सानातिना कुराहरूमा भनिन्छ नि, कहिलेकाहीँ काम पनि छैन फुर्सद पनि छैन भने जस्तो दिन गृहिणी वर्गहरूका लागि रहन सक्छ। फुर्सद भनेर बस्न पनि पाएको छैन, तर कामहरू पनि भइराखेको हुन्छ। गृहिणी वर्गहरू अत्यन्तै व्यस्त रहने दिन हो। आज छोटो तिनो यात्राहरू भइरहन सक्छ, सानोतिनो यात्राहरू हुन्छ हैन। यात्रा पनि तपाईँको लाभदायी रहन सक्ने देखिएको छ भने नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, दिन राम्रो रहेको छ हैन। हजुरहरूले पनि विशेष काम गर्दै हुनुहुन्छ भने हनुमानजीको पूजा आराधना गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार तपाईँको सफल रहने दिन छ। आज वैदेशिक यात्रा हुँदैछ भने त्यो अत्यन्तै लाभदायी तपाईँहरूका लागि साबित हुन्छ, अथवा यात्राको योजना बनाउँदै हुनुहुन्छ, अत्यन्त राम्रो हुनेछ। आज सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्छन्। कृषि पशु चौपायाको क्षेत्रमा रहेका व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान हनुमान, हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा हजुरहरूले 21 पटक जपेर अगाडि बढ्नु अत्यन्तै राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल हजुरलाई रहेको छ। यो दिनको मेषदेखि मिनसम्मका 12वटा राशिहरूमध्ये सबैभन्दा राम्रो आज हजुरहरूका लागि रहेको छ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल सुनिसके पछाडि कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज काम गर्दै जाँदाखेरि काममा ढिलो भएको अलिकति महसुस तपाईहरूलाई हुन सक्छ, अथवा भनौँ आज काम गर्दै जाँदाखेरि अलिकति आफैमा आलस्यताले तपाईलाई बढी सताउन सक्छ। काम अन्तिममा गएर बिग्रन सक्ने भएको कारणले अलिकति कता न कता खिन्नता बोध हुन सक्छ भन्ने दिन हो। त्यसैले आज काम गर्दै गर्दाखेरि एकचोटिमा काम सम्पन्न भएन अथवा एकचोटि आफूले ट्राई गरेको क्षेत्रमा सफलता मिलेन भनेर आत्तिनुपर्ने दिन होइन, नआत्तिकन अगाडि बढ्नुहोला। दिन ढल्दै गए सँगसँगै पक्कै पनि हजुरहरूका लागि राम्रो हुन्छ। आज विशेष कामहरू गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुहोला। आजको दिन धेरै राम्रो भन्नुपर्ने अवस्था पनि छैन होइन, अब ठ्याक्कै धेरै नराम्रो पनि होइन, तर आज अलिकति ख्याल गर्नुपर्ने कुरा खर्चमा भने अत्याधिक वृद्धि हुन सक्छ। खर्चलाई अलिकति विचार पुर्याउनु होला। हुन त खर्च व्यक्तिले गर्छु भनेर नहुने, गर्छु भनेर हुने र गर्दिनँ भनेर नहुने कुरा होइन, अब आकस्मिक रूपमा भएपछि त हुनसक्छ, तर पनि अलिकति केही त विचार पुर्याउन सकिन्छ नि। त्यसैले अलिकति खर्चलाई विचार पुर्याउनु होला। खर्च अत्याधिक रूपमा हुनसक्छ, स्वास्थ्यमा केही समस्याहरू रहन सक्छन् भन्ने दिन हो। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि विद्यामा विभिन्न किसिमका बाधा, व्यवधानहरू, अवरोधहरू आउन सक्छन्, तनावहरू आउन सक्छन्। विभिन्न कुराले तपाईँलाई तनाव दबावहरू दिन सक्छ, टेन्सन बढ्न सक्छ, जसले गर्दाखेरि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूलाई राम्रोसँग तपाईँहरूले फोकस गर्न सकिन्न कि सक्नुहुन्न कि अलिकति समस्या हुन्छ कि आज मेहनत गरे अनुसारको फल प्राप्त हुँदैन कि भन्ने दिन भएको कारणले आज यदि तपाईँको विशेष किसिमको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव, इन्टरभ्यूहरू त्यस्तो केही छन् भने हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरि आज हजुरहरूले घरमा भगवान शिवजीको विशेष रूपमा पूजा गर्ने, भगवान शिवजीलाई कम्तीमा पनि 11वटा बेलपत्र तपाईँले चाहिँ अर्पण गरिदिने, अनि गएर भगवान शिवजीलाई तपाईँहरूले थोरै महले अभिषेक गरेर निस्किनुहोला। यो गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन हर तवरबाट शुभ हुनेछ, अशुभ हुनबाट बच्नेछ, तपाईँले मेहनत गरेको फल मिल्नेछ, अलिकति भए पनि ऊर्जा तपाईँलाई मिल्नेछ। यो गरेर विद्यार्थी भाइ बहिनीहरू, अन्य व्यक्तिहरू पनि त्यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। व्यापार व्यवसायी जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज उधारोको कारोबार तपाईँले सकेसम्म नगर्नुहोला।
ऋणले अलिकति सताउन सक्छ, आर्थिक परेशानीहरू तपाईँलाई केही हदसम्म रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अलिकति कार्यको व्यस्तता बढ्न सक्छ, केही कुराको चाहिँ अब्जस मिल्न सक्छ, काम गर्ने एउटाले फल पाउने एउटाले भनेको जस्तो भएर अलिकति रिस उठ्न सक्छ भन्ने दिन पनि हो। अब अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्छ गृहिणीले, झैझगडाहरू हुन सक्छ घरमा। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन यात्राको लागि त्यति राम्रो छैन। अब यात्राको योजना बनाउनु भएको छ आजलाई भने सकेसम्म यात्रा नगर्नु। आज यात्रामा विभिन्न किसिमका बाधा अवरोधहरू आउन सक्छन्, हानि नोक्सानी दुर्घटनाहरू हुन सक्छन् भन्ने योग छ, त्यसैले सकेसम्म यात्रा नगर्नु। अब पहिल्यैदेखि फिक्स भइसकेको छ यात्रा नगरी नहुने छ भने तपाईहरुले पनि भगवान शिवजीको पूजा आराधना गरेर भगवानको शरण परेर चाहिँ निस्किनुहोला हैन। त्यस्तै गरेर हामीले भिडियोको सुरुमा दिनको कति बजेदेखि कति बजेसम्म शुभ हुन्छ भन्ने समय बताएका हुन्छौँ। त्यो कमसेकम गाडीमा चढ्दा नभए पनि घरबाट निस्किने समयमा त्यो राम्रो समयमा निस्किनु होला, त्यसले राम्रो हुन्छ हैन। भने घरभन्दा बाहिर रहेका विदेशमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। कहीँ कतैबाट अशुभ समाचारहरू सुन्नुपर्ने हो कि भन्ने जस्तो देखिन्छ हैन। मानसिक तनावहरू केही रूपमा बढ्न सक्छ। हजुरहरू नआत्तिकन धैर्य भएर अगाडि बढ्नुहोला। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई बोझ बढी हैन, आफूले गरेको कामको फल अर्कैले लिने, आफू चाहिँ उल्टो चाहिँ अपमान सहनुपर्ने अवस्था, कहीँ कतैबाट गाली गलौज सहनुपर्ने अवस्था रहन सक्छ। अलिकति सतर्क रहनुपर्छ भन्ने दिन सामाजिक क्षेत्र राजनैतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नु हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल हजुरहरूलाई रहेको छ।
Sagittarius धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै सुनिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन धेरै राम्रो रहेको छ। आज हजुरहरूले विभिन्न क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूले विभिन्न क्षेत्रहरूबाट राम्रा खबरहरू, शुभ समाचारहरू सुन्न सक्नुहुन्छ। लामो समयदेखि नबनेका काममा तपाईँको चाहिँ सफलता मिल्छ। कहीँ कतै पैसा उठेको थिएन, त्यस्तो किसिमको पैसाहरू फसेको थियो भने पैसा उठाउन तपाईँले सक्नुहुन्छ हैन। कुनै न कुनै माध्यमबाट आज लाभ तपाईँलाई अवश्यमै मिल्छ। ढिलै होला तर चाहिँ तपाईँलाई लाभ मिल्छ, राम्रो हुन्छ भन्ने किसिमको दिन छ। आज साथीभाइ इष्टमित्रहरूले पनि तपाईँलाई भरपुर मात्रामा साथ सहयोग दिन्छन् भन्ने दिन हो, जसले गर्दाखेरि तपाईँको नबनेका कामलाई अगाडि बढाउन सकिन्छ, आँटे ताकेको क्षेत्रबाट सफलता प्राप्त गर्न सकिन्छ। आज अलिकति भए पनि आम्दानीका स्रोत बढेको तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। त्यस्तै गरेर विशेष गरेर आजको दिनमा हजुरहरूले केही नयाँ चिजवस्तुहरू खरिद गर्ने दिन पनि छ। मान सम्मान अवार्ड पुरस्कारहरू तपाईहरुलाई प्राप्त हुन सक्छ। हजुरले गरेको कामको उचित प्रशंसा तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्दै गर्दाखेरि आज विद्यार्थी भाइ बहिनीहरूका लागि ज्ञान बुद्धि विवेक तपाईको चाहिँ बढेर जान्छ। तपाईले मेहनत गरेको चाहिँ मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईको चाहिँ विद्याको, तपाईको मेहनतको आज कदर हुनेछ। तपाईले आफूभित्र भएको जुन किसिमको क्षमता छ त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ। आफ्नो प्रस्तुति देखाउने समय तपाईका लागि आएको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आनन्दका साथ अगाडि बढ्नुहोस्। मेहनतको फल तपाईलाई मिल्छ। सामान्य मेहनतले पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। यद्यपि आज विशेष इन्टरभ्यू छ, विशेष किसिमको इक्जाम छ भने अथवा विशेष किसिमको तपाईको चाहिँ चुनावहरू हुँदैछन् भने हजुरहरूले घरमा गणेशजीको पूजा गरेर गणेशजीलाई 21वटा दुबो चढाएर अगाडि बढ्नुहोला। साथमा आफ्नो पकेटमा पनि केही दुबो साथमा हालेर अगाडि बढ्नुहोला। यसले तपाईलाई धन ऊर्जा अझ चाहिँ तपाईहरुलाई चाहिँ थपिदिन्छ, त्यसले अझ राम्रो गराउँछ। विद्यार्थी भाइ बहिनीहरूले यो गरे अझ राम्रो हुन्छ। व्यापार व्यवसाय जनहरूका लागि आज व्यापार व्यवसायबाट राम्रो लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो चाहिँ तपाईको चाहिँ कारोबारहरू हुने देखिन्छ। घर गृहस्थीमा रहेका गृहिणीवर्गहरूले पनि आज राम्रो चाहिँ शुभ समाचारहरू सुन्न सक्नुहुन्छ। आफन्त इष्टमित्रहरूसँग भेटघाट गर्न सक्नुहुन्छ। भलाकुसारीमा चाहिँ दिन व्यतीत हुन्छ। सन्तानले चाहिँ तपाईलाई खुसीको खबरहरू सुनाउन सक्छन्। सन्तानबाट खुसी रहन सक्नुहुन्छ भन्ने दिन। घर गृहस्थमा रहेका लागि रहेको छ भने आज यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यात्रा तपाईको फलदायी रहनेछ, सफल रहनेछ। आज व्यावसायिक यात्राहरू चाहिँ तपाईका सफल रहनेछन्। पहिलादेखि नै यात्रा फिक्स भएको छ भने पनि अझ राम्रो छ। हजुरहरूको वैदेशिक यात्रा, वैदेशिक कारोबारहरूबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन छ। आजको दिनमा हजुरहरूले कहीँ कतै काम गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा पुरानो कामलाई फेरि अगाडि बढाउने सोचमा हुनुहुन्छ भने कार्य सिद्धि तपाईको हुन्छ, कामबाट लाभ मिल्छ भन्ने दिन्छ। जागिरेजनहरूका लागि आज सरुवा बढुवाका कामहरू हुनसक्छ, जागिरमा प्रमोसन हुनसक्छ अथवा प्रमोसनै नभए पनि आफूभन्दा उच्च व्यक्तिबाट तपाईलाई राम्रो किसिमको चाहिँ लाभ मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि, जागिरेजनहरूका लागि छ। कामको खोजीमा रहेका व्यक्तिहरूले नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि छ भने घरभन्दा बाहिर रहेका, विदेशमा रहेका व्यक्तिहरूले आज हजुरहरूले विदेशमा पनि शुभ समाचारहरू सुन्न सक्नुहुन्छ। परिवारका लागि चाहिँ तपाईले चाहिँ समय खर्चिनुपर्छ, जस्ट समय खर्चिए पनि तपाईले चाहिँ आज खुसी प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विदेशमा रहेका व्यक्तिहरूले पनि साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ, काम कारोबारबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिने, आज नाम पनि कमाउने, दाम पनि कमाउने दिन हजुरहरूका लागि रहेको छ। र हजुरहरूले विगतमा गरेको कामको आज परिणाम प्राप्त गर्ने दिन पनि हजुरहरूका लागि हो भनेर हजुरहरूका लागि यहाँनिर देखिएको छ। भने कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आजको दिनमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। कृषि पशु चौपायाको क्षेत्रबाट राम्रो लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नु हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल हजुरहरूलाई रहेको छ।
Capricorn, मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफ्नो राशिफल पुरै सुनेर अगाडि बढ्नुहोला। सँगै हजुरहरूले के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। मकर राशि हुने महानुभावहरूले आज काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूले आज पैतृक धन सम्पत्तिको प्रयोगबाट लाभ लिन सक्नुहुन्छ। पैतृक धन सम्पत्तिको मा केही समस्याहरू आएका थिए भने त्यस्ता समस्याहरू हट्छन्। मातापिताको, अभिभावकको तपाईले आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। यसै पनि मातापिता भनेका त साक्षात् देवी भगवान हुन्, उनको आशीर्वाद त सधैँ फलीभूत हुन्छ। अझ विशेष गरेर आज हजुरहरूले केही गर्न अगाडि बढ्दै हुनुहुन्छ भने मातापिताको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, तपाईहरूलाई अझ चाहिँ राम्रो हुन्छ भन्ने दिन। आज परिवारको चाहिँ साथ सपोर्ट प्राप्त गर्न सकिन्छ। आज तपाईले आँटे ताकेको क्षेत्रमा परिवारको पनि साथ सपोर्ट हुन्छ, जसले गर्दाखेरि काममा आनन्दका साथ तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। आज कर्म सिद्धिको योग छ, पुराना नबनेका कामलाई अगाडि बढाउन सकिने दिन हजुरहरूका लागि रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले आज काम, व्यापार, व्यवसाय मा जोडिन पर्ने अवस्था पनि रहन सक्छ। आज घर परिवारलाई अलिकति चाहिँ सहयोग गर्नुपर्छ। घर परिवारको घरयासी काममा व्यस्तता चाहिँ भएको कारणले आफ्नो विद्यालय अलिकति समय दिन सकिँदैन कि, अथवा व्यापार व्यवसायहरू छन् त्यस्तै भने आज अलिकति घरका लागि खट्नुपर्ने अवस्था रहन सक्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि देखिन्छ। तर आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरूले मेहनत गरे अनुसारको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू नआत्तिकन अगाडि बढ्नुहोला। अब कुनै कामले कता न कता सताउन सक्छ, तर अब आफ्नो विषय, मुख्य विषय र लक्ष्य के हो त्यो कुरालाई विचार चाहिँ तपाईहरूले गर्नु पर्यो, हैन? अब खालि राम्रो छ भनेर राम्रो हुने कुरा त होइन। तपाईँ आफैले मेहनत नगरिकन त तपाईको इक्जाम छ, तपाईँ त्यो इक्जाममा पूर्ण रूपमा त्यसको तयारी पनि छ, तर तपाईँ इक्जामै दिन जानु भएन भने त कसरी सफलता मिल्छ? त्यसैले त्यो भएको कारणले अलिकति बाहिरी कुरा भन्यौँ न, घरको व्यापार छ, कारोबार छ, घरमा विशेष काम छन्, त्यस्तो कार्यले अलिकति तपाईलाई डिस्टर्ब चाहिँ गरिरहन सक्छ, तपाईँको मन त्यता फोकस हुन सक्छ, हैन? त्यो कुरालाई आफूले आफ्नो लक्ष्यतिर, विद्यातर्फ चाहिँ लगाएर, पढाइप्रति लगाएर अगाडि बढ्नु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने दिन हो। हजुरहरूले यसरी बुझ्नु पर्यो। आज विशेष विद्यार्थी भाइ बहिनीहरूको इक्जाम, इन्टरभ्यूहरू छ भने हजुरहरूले यहाँनिर माता लक्ष्मीको आराधना गरेर घरबाट अगाडि बढ्नुहोला। माता लक्ष्मीलाई सौभाग्य सामग्रीहरू चढाएर अगाडि बढ्नुहोला। माता लक्ष्मीको मन्त्र जपेर अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो हुनेछ। व्यापार व्यवसायी जनहरूका लागि आजको दिन लाभदायी रहनेछ, राम्रो रहेको छ। आफ्नो कामलाई, आफ्नो व्यापार व्यवसायलाई, कारोबारलाई अझ फस्टाउन सक्नुहुन्छ भन्ने दिन व्यापार व्यवसायी जनहरूका लागि रहेको छ। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि आज अलिकति कामको व्यस्तता रहन सक्छ। घर परिवारमा नयाँ व्यक्तिहरूको चाहिँ आगमन हुन सक्छ। अतिथिको सम्मानमा तपाईँ व्यस्त रहन सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुर आफै पनि कुनै रचनात्मक सृजनात्मक काममा व्यस्त रहन सक्नुहुन्छ भन्ने दिन गृहिणी वर्गहरूका लागि रहेको छ। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा तपाईँहरूको सफल आरामदायी रहनेछ भन्ने देखिन्छ। आज विशेष गरेर कामको सिलसिलामा गरिने यात्राहरू तपाईँको बढी लाभदायी हुने दिन हो भने आज हजुरहरूले कहीँ कतै लगानी गरौँ, कहीँ कतै काम सुरु गरौँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले लगानी गर्दाखेरि त्यस्तो क्षेत्रहरूबाट लाभ लिन सक्ने दिन हजुरहरूका लागि रहेको छ। लगानीबाट राम्रो लाभ लिन सक्नुहुन्छ, काम सुरु गर्न सक्नुहुन्छ। विदेशमा रहेका व्यक्तिहरूलाई आज अलिकति कामको बोझ बढ्न सक्छ, तर घर परिवारसँग वार्तालाप हुँदा अथवा चाहिँ घर परिवारको साथ सपोर्ट मिल्दा आनन्द पनि मिल्ने विदेशमा रहेका व्यक्तिहरूका लागि राम्रो दिन पनि रहेको छ भने सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरू अझ बढी सामाजिक जिम्मेवारी तपाईँले चाहिँ दायित्व चाहिँ बढेको महसुस गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि पशुपालन गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रै रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता लक्ष्मी। माता लक्ष्मीको मन्त्र रहेको छ ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल हजुरहरूका लागि रहेको छ।
Aquarius, कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? कुम्भ राशि हुने महानुभावहरूले आजको दिनमा हजुरहरूलाई तीर्थ व्रत धर्म कर्मप्रति आस्था बढ्न सक्छ। आज तपाईँ चाहिँ शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ। तपाईँको हातबाट शुभ माङ्गलिक कार्यहरू हुन्छन्। दिन तपाईँहरूको चाहिँ अनुकूल रहेको छ। दैनिक काम धन्दा बन्द व्यापारहरूबाट लाभ लिन सकिन्छ, तर आफ्नो काममा आफैले फोकस गरेको राम्रो। अर्काको भर पर्दा भने काममा विघ्न बाधाहरू आउन सक्छन्, त्यसैले आफ्नो काममा आफै फोकस गरेको राम्रो हजुरहरूका लागि देखिन्छ भने आज महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने हतार चाहिँ नगर्नुहोला। हतारको निर्णयले तपाईलाई फेरि के हुन सक्छ, समस्या हुन सक्छ। त्यसैले आनन्दसित धैर्य रहेर तपाईँ चाहिँ अगाडि बढ्ने हो भने लाभ लिन सकिन्छ। आजको दिनमा हजुरहरूले कुनै महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ। छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन्। पारिवारिक रमाइलो गर्ने, मनोरञ्जन गर्ने अथवा चाहिँ तीर्थाटन गर्ने समय हजुरहरूका लागि रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गरौँ। आज विद्यार्थी भाइ बहिनीहरूको लागि दिन राम्रो रहेको छ। मनोरञ्जनात्मक रूपमा दिन अगाडि बढ्न सक्छ। केही पढाइको तनाव प्रेसरहरू बढे तापनि तपाईँहरू खुसीका साथ अगाडि बढ्न सक्ने, केही कुराहरूले तपाईँलाई खुसी पनि गराइरहेको हुन्छ भन्ने दिन छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईँहरू नडराइकन नहडबडाइकन अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। आज विशेष परीक्षा छ, विशेष इन्टरभ्यूहरू छन् भने हजुरहरूले आफ्नो कुलदेवताको स्मरण गरेर घरमा कुलदेवताको नाममा दियो बालिदिएर ध्वजाहरू बाँधिदिएर कुलदेवताको चाहिँ शरण परेर अगाडि बढ्नुहोस्। त्यसले तपाईँलाई थप ऊर्जा दिन्छ, राम्रो हुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूको लागि छ। व्यापार व्यवसाय जनहरूका लागि आजको दिन राम्रो रहेको छ। कहीँ कतै पैसा फसेको थियो, उठाउनु पर्ने थियो भने त्यस्तो पैसा प्रयत्न गर्दाखेरि चाहिँ उठ्न सक्छ। व्यापार व्यवसायमा गर्दै गर्दा आफ्नो कारोबारलाई बढाउन सकिन्छ। कारोबारमा चाहिँ कुटुम्बजनहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू आज धर्म कर्ममा चाहिँ लाग्न सक्नुहुन्छ। आज धार्मिक चाहिँ यात्रा तपाईँको हुन सक्छ। कथा प्रवचन गुरुहरूको चाहिँ सान्निध्यता तपाईँहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन गृहिणी वर्गहरूका लागि रहेको छ। जे होस् दिन गुरुहरूको आज सन्त दर्शन, सन्तको सेवा, गुरुको सेवामा तपाईँको दिन बित्न सक्ने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्राबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि आजको तपाईँहरूले विशेष कुनै कामहरू गर्दै हुनुहुन्छ, कहीँ कतै लगानी गर्दै हुनुहुन्छ भने दिन हजुरहरूका लागि पनि राम्रो रहेको छ। भाग्यले पूर्ण साथ दिएको छ। हजुरहरू डटेर हतार नगरिकन अगाडि बढ्नुभयो भने काममा पनि सफलता मिल्छ भन्ने किसिमको योग छ भने स्वदेशभन्दा बाहिर रहेका जनहरू, प्रवासमा रहेका जनहरू, विदेशमा रहेका जनहरूले आज आफूले काम गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि कुनै समस्यामा हुनुहुन्थ्यो भने त्यो समस्याबाट निस्किने केही बाटाहरू तपाईहरुलाई प्राप्त हुन्छन्। जे होस् केही न केही शुभ समाचार, केही न केही खुसीको समाचारहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ भने सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुन्छ। भाग्यको साथ रहेको छ। तपाईहरुले आज काम सँगसँगै आफूले अलिकति जनतासँग भिज्ने, जनतासँग प्रत्यक्ष रूपमा गएर चाहिँ प्रत्यक्ष दर्शी भएर त्यहाँनिर काम गर्ने गर्नुभयो भने सामाजिक अभियन्ताहरूले विशेष लाभ लिन सक्ने दिन हो। आज अलिकति लैलैमा चाहिँ लाग्नु हुँदैन, अरूको लैलैमा लाग्दा चाहिँ दुःख पाउन सकिन्छ भन्ने दिन हो। मान सम्मान प्रशंसाहरू तपाईँहरूले प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। कहीँ कतै सामाजिक क्षेत्रमा कहीँ कतै समस्याहरू रहेका थिए भने त्यस्ता समस्याहरूलाई हल गर्न सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ भने आज राजनैतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि दिन राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि दिन राम्रो रहेको छ भने आज हजुरहरूले विशेष गरेर आज दिन दुखी गरिब गुरुबाहरूको सेवा गरेर अगाडि बढ्नुहोला। त्यसले चाहिँ तपाईँलाई के दिन्छ भन्दाखेरि अझ तपाईँको चाहिँ भाग्य मजबुत गराउँछ, अझ तपाईँलाई चाहिँ राम्रो फल प्रदान गर्दछ। त्यसैले दिन दुखी गरिब गुरुबाहरूलाई धन पैसो दान गरेर, पैसो चाहिँ दिएर सहयोग गरेर चाहिँ तपाईँहरू अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता कुलदेवता, मन्त्र रहेको छ ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला, हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्य बल तपाईहरूका लागि रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मित्रहरू, आफूले आफ्नो राशिफल पुरै सुनिसके पछाडि भिडियोमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। मीन राशि हुने महानुभावहरूका लागि आज हजुरहरूले विशेष काम गर्दै हुनुहुन्छ, यात्रामा निस्किँदै हुनुहुन्छ भने धेरै सजग रहनुपर्छ भन्ने दिन हो। सकेसम्म त आजको दिन हजुरहरू यात्रा नगर्नुहोला। कुनै विशेष महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने सकेसम्म गर्दै नगर्नुहोला। दिन राम्रो छैन हैन, सकेसम्म एक दुई दिन पर्खिएर जहिलेबाट एक दुई दिनपछि राम्रो दिन आउँछ त्यस समयमा गर्दा अति राम्रो हुन्छ हैन। आज काम गर्दै जाँदाखेरि आलस्यताले छुन सक्छ, मेहनत गरेको फल प्राप्त नहुँदाखेरि चाहिँ खिन्नता बोध हुन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको मनमा चाहिँ भावना तपाईँको चाहिँ उत्पन्न हुन सक्छ। आर्थिक रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ समस्या रहन सक्छ, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्, दुर्घटना चोटपटक चाहिँ लाग्न सक्छ भन्ने देखिएको कारणले आज हरेक क्षेत्रमा अलिकति सतर्क रहनुपर्ने दिन छ। जस्तै काममा पनि चाहिँ हजुरहरूलाई समस्या चाहिँ नआउलान् भन्न सकिन्न, अलिकति सतर्क रहनुपर्ने दिन भएको कारणले हजुरहरू धेरै कुरामा सतर्क रहनु होला। र आजको दिनमा अब विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दा आज विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न कुराहरूले डिस्टर्ब गर्न सक्छ। तपाईँको पढाइलाई डिस्टर्ब हुन सक्छ, तपाईँ मानसिक रूपमा तपाईँलाई चाहिँ कुनै दबाब प्रेसरहरू चाहिँ रहन सक्छन्, जसले गर्दाखेरि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा पनि आफूले मेहनत गरे अनुसारको फल प्राप्त नहुन सक्छ हैन। त्यसले गर्दाखेरि आज अलिकति खिन्नता बोध हुन्छ। त्यो भएको कारणले विद्यार्थी भाइ बहिनीहरू नआत्तिकन आफ्नो मेहनतलाई सामान्य मेहनतले भन्दा अरू बेला जति मेहनत गर्नुहुन्थ्यो त्योभन्दा बढी मेहनत गरेर आज तपाईँहरू अगाडि बढ्नुपर्छ, परीक्षा प्रतियोगितामा जानुपर्छ। र विशेष परीक्षा प्रतियोगिता इक्जाम चुनावहरू हुँदैछन् भने त्यहाँनिर भैरवको घरमा भगवान शिव अथवा भैरवको चाहिँ पूजा आराधना गरेर नजिकै भैरवको मन्दिर छ भने भैरवको मन्दिरमा, होइन भने घरमा शिवजीलाई कालो तिल मिसाएर शिवजीलाई जल चढाउने, शिवजीलाई बेलपत्र चढाउने अनि ओम नमः शिवाय मन्त्र जप गरेर अगाडि बढ्नुहोला। त्यसले अलिकति भए पनि राम्रो गराउँछ, त्यसले अलिकति भए पनि तपाईँको शरीरमा ऊर्जा साहस थपिदिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज नयाँ ठुल्ठुला महँगा चिजवस्तुहरू थप्ने होइन, अनि गएर चाहिँ उधारो कारोबार गर्नुभयो भने त्यसले तपाईँलाई समस्या हुन्छ। आज उधारो कारोबार ऋण लेनदेनको काम गर्दै नगर्नुहोला। आज ऋण लेनदेन गर्दाखेरि समस्या हुन सक्छ। व्यापार व्यवसायीजनहरूका लागि सामान्य समय रहेको छ होइन, अब त्यो कुरा ख्याल गर्नुहोला।
र जस्तै कुनै कारोबार गर्दाखेरि अब घर जग्गा जमिनको कारोबार हुन्छ, अरू कारोबार हुन्छ, त्यसमा पनि अलिकति सतर्क रहनुपर्छ भन्ने दिन हो। गृहिणी वर्गहरूका लागि आजको दिन अलिकति खटपट जस्तो चाहिँ रहन सक्छ, अलिकति स्वास्थ्यमा पनि समस्याहरू चाहिँ उत्पन्न हुन सक्छन्, घरमा पनि अलिकति क्लेश रहन सक्छ भन्ने दिन छ हजुरहरूका लागि। भने आज यात्रा गर्दै हुनुहुन्छ भने सकेसम्म यात्रा गर्दै नगर्नु, पहिलादेखि नै फिक्स भएको छ यात्रा, अब एक महिना अगाडि तपाईँको विदेश यात्रा फिक्स भएको आज हैन, अब त्यस्तो त हिँड्नै पर्यो हैन, त्यस्तो अति आवश्यक पर्यो भने त हिँड्नै पर्यो। त्यस्तो अवस्थामा पनि जस्तै राम्रो समय यो दिनभरिको पनि हामीले बिहान भिडियोको सुरुमा कुन समय राम्रो भनेर बताएका हुन्छ, हो त्यो राम्रो समय पक्षाएर तपाईँहरू अगाडि बढ्नुभयो भने त्यसले तपाईँहरूलाई राम्रो हुन्छ। यात्रा सकेसम्म नगर्नु भन्ने नै मैले तपाईँहरूलाई भन्न चाहेँ। चोटपटकबाट बच्नु, यात्रामा दुर्घटनाहरू हुन सक्ने योग छ। काम सुरु गर्नका लागि दिन राम्रो छैन, लगानी गर्नका लागि दिन राम्रो छैन, एक दुई दिन पर्खिएर अगाडि बढ्नु। विदेशमा रहेका व्यक्तिहरूका लागि पनि आज कहीँ कतैबाट अशुभ समाचार सुन्नुपर्छ, पारिवारिक तनावहरूले सताउन सक्छ भन्ने किसिमको दिन विदेशमा रहेका जनहरूका लागि छ। आज कामको बोझ बढ्न सक्छ। सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा रहेका व्यक्तिहरूले पनि आफूले गर्दै नगरेको गल्तीको दण्ड भोग्नुपर्ने अवस्था हजुरहरूका लागि पनि रहन सक्छ भन्ने दिन यहाँनिर सामाजिक अभियन्ता, राजनैतिक अभियन्ताहरूका लागि रहन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। शिवको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्रको अन्तिममा 11 पटक जपेर अगाडि बढ्नुहोला, हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहनेछ। मित्रहरू, हजुरहरू भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।